हेलो अनि नमस्ते। म आज तपाईहरुलाई लाइभ बाघलाई देखाएर सपना शास्त्र अनुसार बाघलाई देख्नु शुभ मानिन्छ कि अशुभ मानिन्छ म तपाईहरुलाई देखाउँदै भन्नेछु।
खतरा ठुला हुन् के,
सपना शास्त्र अनुसार बाघ देख्नु असाध्यै शुभ मानिन्छ। यदि सपनामा हजुरले बाघ देख्नुहुन्छ भने तपाईको उन्नति प्रगतिका दिनहरू अब सुरु भयो। हजुरले भने जस्तो, सोचे जस्तो, आँटे जस्तो काम कार्यहरू अगाडि बढ्दै जानेछन्।
खतरा हुन् के। कस्तो लाग्यो तँलाई रियलमा अगाडि यस्तो देख्न पाउँदा? पहिलोचोटि हो?
होइन, मैले संसारदेखि देखाएको
तपाईलाई भगवान देवी
तर यत्र थिएन नि,
यति ठुला थिएन क्या,
माको कृपा चाहिँ भवानीको कृपा लाग्नेछ।
सानो सानो खान तिनीहरू त।
अनि यदि बाघ सुतिरहेको अवस्थामा देख्नुहुन्छ भने असाध्यै राम्रो, तपाईको दिनहरू असाध्यै सन्तोषजनक भएर जानेछन्, सुख प्राप्त हुनेछ, तपाईको व्यापार व्यवसायहरू एकदमै राम्रो भएर जानेछ।
कस्तो मजाले बसेर खाँदो रहेछ किन यसरी ज्ञानी भएर।
यदि सपनामा बाघ चाहिँ हजुरले देवीमा माथि बाघमाथि बसेको देख्नुहुन्छ भने ठुलो धनराशि प्राप्त हुन्छ, तपाईलाई जागिरको पदोन्नति हुने, उन्नति प्रगति हुने हुन्छ। यदि बाघ चाहिँ तपाईले कतै तपाईलाई झम्टिन लागेको देख्नुभयो भने चाहिँ त्यति राम्रो मानिँदैन।
कस्तो मजाले बसेको क्या, पुच्छर कसरी हल्ला छ है।
त्यो चाहिँ शत्रु लागेको, रोग लागेको, रोग लाग्न सक्ने सम्भावनाहरूलाई दर्शाउँछ।
उताको केटा यता केटी केटी जस्तो त्यो हामीले एक साइडमा मात्रै
अनि हजुरले यदि बाघ पछि लागेको देख्नुहुन्छ भने त्यो पनि त्यति राम्रो मानिँदैन।
होइन होला, यस्तो बाघ बगेनी राख्यो होला नि।
साथीको बारेमा तपाईँ सोच्दै हुनुहुन्छ, साथीको चाहिँ एकदमै अप्ठ्यारो कुराहरूलाई लिएर तपाईँले चिन्तन मनन गर्दै हुनुहुन्छ भन्ने कुराको ज्ञात छ। धेरै बारे बुझ्न म तपाईँलाई